हेलो एभ्रिबडी, नमस्ते। हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई यो हेल्थ मोटिभेसन स्पिचमा। आज म यो हेल्थको कुरा गर्छु, स्वास्थ्यको मेरुदण्ड, हामी कसरी स्वस्थ रहने, स्वास्थ्यका पाँचवटा किसिमको बारेमा सबभन्दा पहिला चर्चा गर्छु। स्वास्थ्यका पाँचवटा प्रकार हुन्छन्। एउटा शारीरिक स्वास्थ्य, अर्को मानसिक स्वास्थ्य, अर्को हुन्छ तपाईँको आध्यात्मिक स्वास्थ्य। यति स्वास्थ्य मात्रै भएर पुग्दैन, आर्थिक पनि स्वास्थ्य हुनुपर्छ मान्छे। याद राख्नु, स्वास्थ्यका पाँचवटा किसिम, एउटा हो मानसिक स्वास्थ्य, अर्को शारीरिक स्वास्थ्य, अर्को हुन्छ आर्थिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य र अर्को हुन्छ सामाजिक स्वास्थ्य। यो पाँचवटा किसिमबाट हामी स्वस्थ रहन सक्यौँ भने मात्रै हामी कम्प्लिटली हेल्दी मान्छे बन्न सक्छौँ। यदि यो पाँचवटा स्वास्थ्य ठिक छैन भने हामी कमजोर मान्छे हौँ, हामी रोगी मान्छे हौँ। र आज म कुरा गर्छु शारीरिक स्वास्थ्यको विषयमा। अलराइट, शारीरिक स्वास्थ्य यानि कि हामी स्वस्थ छौँ, हामीलाई कुनै रोग छैन, हामी रोगी छैनौँ। याद राख्नुहोस्, तपाईँ रोगी हुनेको कारण तपाईँको बाह्य तत्त्व हो, तपाईँको भित्री तत्त्व होइन। बाह्य तत्त्व भन्ने बित्तिकै तपाईँलाई रोगी बनाउने काम बाहिरका तत्त्वहरूले गर्छन्। बाहिरका कीटाणु, रोगाणु, जीवाणु जसले हामीलाई सङ्क्रमण बनाउँछ र हामीलाई रोगी बनाउँछ, हामीलाई रोगी हुन बाध्य गराउँछ। याद राख्नुहोस्, बाह्य तत्त्व भन्ने बित्तिकै कीटाणु, जीवाणु, रोगाणु, यी चिजहरू हामीले खाने खानाबाट, हामीले फेर्ने सासबाट हामी भित्र जान्छ र हामी भित्र जब यो कीटाणु, रोगाणु, जीवाणु प्रवेश गर्छ, प्रवेश गरिसकेपछि यसले तपाईँलाई रोगी बनाउने हो। यही चिजले तपाईँलाई रोगी बनाउने हो। तर याद राख्नुहोस्, रोगी बनाउने हो भन्ने बित्तिकै अब म रोगी हुने भएँ, म भित्र कीटाणु प्रवेश गर्ने भयो, म भित्र रोगाणु प्रवेश गर्ने भयो, जीवाणु प्रवेश गर्ने भयो र मलाई रोगी बनाउने भयो, बनाउने छ। गलत। याद राख्नुहोस् यो कुरा, यो चिज तपाईँको शरीरमा प्रवेश गर्दैमा तपाईँलाई भाइरसले प्रभाव गर्दैन। यो बाहिरी तत्त्व तपाईँको शरीरमा प्रवेश हुँदैमा तपाईँ रोगी हुनुहुन्न। एउटा कन्डिसन छ, यो कन्डिसन यदि तपाईँको शरीरमा एप्लाई भयो भने डेफिनेटली तपाईँ रोगी बन्नुहुन्छ, डेफिनेटली तपाईँ रोगी बन्नुहुन्छ। याद राख्नुहोस्, जस्तै कि मैले मेरो मोबाइलले यो भित्तामा हाने भने, याद राख्नुहोस्, मैले मेरो मोबाइलले यो भित्तामा हाने भने भित्ता फुट्छ या मोबाइल फुट्छ? भित्ता फुट्छ या मोबाइल फुट्छ? डेफिनेटली मोबाइल फुट्छ। किन भने यो भित्ता भन्दा मेरो मोबाइल कमजोर छ, यो भित्ता भन्दा मेरो कमजोर मोबाइल हो, त्यस कारणले गर्दा मोबाइल फुट्छ। त्यसै गरी तपाईँको शरीरमा यदि जीवाणु प्रवेश गर्यो भने, तपाईँको शरीरमा रोगाणु प्रवेश गर्यो भने, याद राख्नुहोस्, तपाईँ बलियो हुनुहुन्छ भने जीवाणु मर्छ, तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँ मर्नुहुन्छ, जीवाणुले जित्छ। याद राख्नुहोस्, तपाईँले आफूलाई कमजोर बनाउनु भयो, आफ्नो इम्युन सिस्टमलाई कमजोर राख्नु भएको छ भने जित्छ रोगले। तपाईँ यदि रोगभन्दा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँले जित्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि स्वस्थ मान्छे भएर बाँच्न चाहनुहुन्छ भने तपाईँको शरीरभित्र जुन खानाबाट, सासबाट प्रवेश गर्ने भाइरसहरू छन्, जीवाणुहरू छन्, त्योभन्दा तपाईँले आफूलाई बलियो राख्नुभयो भने तपाईँ रोगको शिकार हुनु पर्दैन। जस्तै कि हामीले खाने खानाबाट, हामीले लिने सासबाट कीटाणुहरू भित्र जान्छन्। कीटाणुहरू भित्र गइसकेपछि त्यो कीटाणु यदि चलाक हुन्छ, तपाईँको शरीरमा फैलिन्छ र तपाईँको शरीरभित्रका सिस्टमहरूसँग त्यो कीटाणुले लडाइँ खेल्न थाल्छ, फाइट गर्न थाल्छ। अनि तपाईँभित्रको सिस्टम, इम्युन सिस्टम र बाहिरबाट आउने रोगको बिचमा, बाहिरबाट आउने जीवाणुको बिचमा फाइट गर्न थाल्छ। बाहिरबाट तपाईँको शरीरभित्र प्रवेश गरेको बाह्य तत्त्व र तपाईँको शरीरभित्र रहेको तपाईँको इम्युन सिस्टम, तपाईँको भित्री तत्त्व बिचमा फाइट हुन थाल्छ। दुवै दलले फाइट गर्छन्, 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 फाइट खेलिरहेछन्, फाइट खेलिरहेछन्, फाइट खेलिरहेछन्। याद राख्नुहोस्, जब बाहिरबाट प्रवेश गर्ने तपाईँको रोगाणु र तपाईँको भित्रको इम्युन सिस्टम बिच फाइट परिरहेको समय हुन्छ, यो समय हो तपाईँ बिरामी हुने समय। यही समय हो तपाईँलाई रोगा लाग्ने, तपाईँलाई डायरिया चल्ने, तपाईँलाई ज्वरो आउने। यो समय यानि कि तपाईँको शरीरमा बाह्य तत्त्व र तपाईँको भित्री तत्त्वको फाइट भइरहेको छ। यो फाइट भइरहेको समयमा यदि बाहिरी तत्त्व कीटाणुले जित्यो भने तपाईँ मर्नुहुन्छ। यदि तपाईँको इम्युन सिस्टमले जित्यो भने रोग भाग्छ र तपाईँ बलियो हुनुहुन्छ, तपाईँले जित्नुहुन्छ, तपाईँ निरोगी भएर निस्किनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब दुईजनाको फाइट हुन्छ।
फाइट हुँदा डेफिनेटली इम्युन सिस्टमले जित्यो भने याद राख्नुहोस्, 100% ग्यारेन्टीका साथ क्यान्सरले तपाईँलाई जित्दैन, क्यान्सर मर्छ। याद राख्नुहोस्, यदि तपाईँको इम्युन सिस्टमले जित्यो भने तपाईँलाई कुनै पनि किसिमका रोगहरू लाग्दैनन्, तपाईँ निरोगी भएर बाँच्न सक्नुहुन्छ। कोरोनाले पनि तपाईँलाई सङ्क्रमण गर्न सक्दैनन्, इबोला भाइरसले पनि सङ्क्रमण गर्न सक्दैन, या धेरै किसिमका भाइरसले तपाईँलाई सङ्क्रमण गर्न सक्दैन। कन्डिसन के छ? कन्डिसन एउटै छ, तपाईँको इम्युन सिस्टम यदि बलियो भयो भने, तपाईँको इम्युन सिस्टम बलियो भयो भने डेफिनेटली रोग भाग्छ, भाग्छ, भाग्छ। र हामीले अल्छी कहाँ गर्यौँ भन्दाखेरि जब हामी बिचमा बाह्य तत्त्व र भित्री तत्त्वको शरीरभित्र लडाइँ भइरहेको हुन्छ, त्यतिखेर हामी आफूलाई कमजोर फिल गर्छौँ, ज्वरो आएको फिल गर्छौँ र हामी औषधि खान्छौँ। औषधि खाइसकेपछि के हुन्छ? तपाईँलाई तपाईँको इम्युन सिस्टम अल्छी भइदिन्छ के। बाहिरबाट जब कीटाणु प्रवेश गर्यो तपाईँको शरीरमा, तपाईँले त्यो कीटाणुलाई इम्युन सिस्टमले जब फाइट गरिरहेछ, इम्युन सिस्टमले त्यसलाई लडिरहेछ, त्यतिखेर तपाईँको इम्युनलाई बलियो राख्ने हो, तपाईँको शरीरको सिस्टमलाई बलियो राखेर त्यो बाह्य तत्त्वसँग लड्न सघाउनु पर्ने बेलामा हामी औषधि खाइदिन्छौँ। औषधि खाइसकेपछि के हुन्छ? इम्युन सिस्टमले अरे म लडिरहेको थिएँ यससँग, म फाइट गरिरहेको थिएँ, तर बाहिरबाट अर्को तत्त्व आयो जसले गर्दाखेरि त्यो जीवाणुलाई मारिदियो। इम्युन सिस्टमको त कामै छैन। अर्कोचोटि जब तपाईँ बिरामी पर्नुहुन्छ, तपाईँको इम्युन सिस्टमले पनि त्यही भन्छ, पहिला त औषधि खुवाएको हो, फेरि पनि औषधि खुवाउँछ, इम्युन सिस्टमले राम्रोसँग काम गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँको खर्च दबाईमा होइन, तपाईँको खर्च इम्युन सिस्टम बढाउनको लागि गर्नुहोस्। याद राख्नुहोस्, तपाईँलाई सन्चो पार्ने काम डाक्टरको होइन, होइन, होइन। याद राख्नुहोस्, तपाईँलाई सन्चो पार्ने काम डाक्टरको होइन, होइन, होइन। तपाईँलाई सन्चो पार्ने काम तपाईँभित्रको इम्युन सिस्टमको हो। तपाईँलाई सन्चो पार्ने काम तपाईँभित्रको इम्युन सिस्टमको हो। यदि इम्युन सिस्टम बलियो छ, रोग प्रतिरोधात्मक क्षमता बलियो छ भने तपाईँले औषधि खानुपर्ने अवस्था आउँदैन। जुनै पनि किसिमका भाइरसलाई तपाईँको इम्युन सिस्टमले जित्न सक्छ र इम्युन सिस्टमले यदि भाइरसलाई जित्यो भने याद राख्नुहोस्, तपाईँलाई कुनै पनि रोग लाग्दैन, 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 डेफिनेटली लाग्दैन। त्यस कारणले गर्दा खोज्ने डाक्टर होइन, खोज्ने त इम्युन सिस्टम हो। यदि इम्युन सिस्टम खोज्नुभयो, इम्युन सिस्टमलाई सधैँ बलियो बनाइ राख्नुभयो भने तपाईँ कहिल्यै पनि रोगी हुनुहुन्न। त्यस कारणले गर्दा इम्युन सिस्टम कसरी बलियो राख्ने, त्यसको लागि म तपाईँलाई अर्को भिडियोमा बताउँछु। इम्युन सिस्टम जबसम्म तपाईँको तगडा हुन्छ, संसारको कुनै पनि रोगले तपाईँलाई आक्रमण गर्न सक्दैन। एउटा सानो इक्जाम्पल फेरि दिन्छु। मेरो हातमा एउटा गमला छ। यो गमलालाई मैले जोडले फालेँ भने यो गमला कहाँ गएर खस्छ? वहाँ पर गएर खस्छ। कहाँ गएर खस्छ? पर गएर खस्छ। यहीँ किन खस्दैन? यो गमला यहीँ किन खस्दैन? पर गएर खस्छ। किनकि जबसम्म यो गमलामा एउटा शक्तिको प्रभाव भइरहन्छ, यसमा जबसम्म इनर्जी छ तबसम्म यो खस्दैन। जबसम्म यसमा इनर्जी छ खस्दैन। जहाँ गएर यसको इनर्जी सकिन्छ यो त्यही नै खस्छ। यानि कि याद राख्नुहोस्, जबसम्म तपाईँको शरीरमा इनर्जी छ तपाईँलाई पतन गर्न सक्ने शक्ति कहीँ पनि छैन। जब तपाईँको शक्ति सकिन्छ त्यहीँबाट तपाईँको जिन्दगीको पतन सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि सधैँ शक्तिशाली बस्नुहोस् र हरेक रोगलाई जित्नुहोस्। सधैँ शक्तिशाली बस्नुहोस् र हरेक रोगलाई जित्नुहोस्। यही हो जीवनको स्वास्थ्य रहने सबैभन्दा ठुलो फर्मुला। याद राख्नुहोस्, जबसम्म तपाईँको शरीरमा शक्ति छ बाहिरका रोगले तपाईँलाई आक्रमण गर्न सक्दैन। जब तपाईँको शरीर कमजोर हुन्छ, जब तपाईँको शरीरको सिस्टम कमजोर हुन्छ, अनि बल्ल तपाईँलाई बाहिरका तत्त्वहरूले अट्याक गर्न थाल्छ, त्यही दिनदेखि तपाईँ रोगी भएर बाँच्नुपर्छ। आउनुहोस्, सबैले सङ्कल्प गरौँ कि अब हामी इम्युन सिस्टमलाई बलियो बनाउने हो, रोगलाई जित्ने हो। इम्युन सिस्टमलाई बलियो बनाउने हो, रोगलाई जित्ने हो। इम्युन सिस्टम कसरी बलियो बनाउने अर्को भिडियोमा चर्चा गर्छु, प्रतीक्षा गर्नुहोला। Thank you very much. Thank you.